वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा वित्तीय संस्थाले रु 5 लाख वा सोभन्दा बढीको रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पेई चेक वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्नेछ। साथै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएका चेकहरूको भुक्तानी समेत अकाउन्ट पेई हुनुपर्नेछ। नगद कारोबारको सीमा बुझौँ, सचेत भई कारोबार गरौँ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Salico, Prabhu Insurance र मञ्जुश्री फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ ग्लोबल मनी विकको सन्दर्भमा तयार पारिएको वित्तीय शिक्षामूलक यो विशेष रिपोर्टबाट।
संसारका सबैजसो मानिस आफ्नो सुरक्षित भविष्य चाहन्छन्। त्यसैले वित्तीय सुरक्षा आम चाहना मात्र होइन, आवश्यकता पनि हो। स्वाभाविक रूपमा प्रश्न उठ्न सक्छ, त्यो आवश्यकता पुरा गर्ने माध्यम के हो? कसरी वित्तीय समृद्धि हासिल हुन सक्छ त? हो, जीवनमा आर्थिक समृद्धि वा सुरक्षित वित्तीय भविष्यका लागि बचत, बिमा र लगानी लगायत माध्यम छन्, जसमध्ये लगानीलाई महत्त्वपूर्ण उपकरण मानिन्छ। लगानीमा पनि धेरै क्षेत्र छन्। नेपालको सन्दर्भमा भने सानै उमेर, सानै लगानी र आधारभूत ज्ञानले पनि लगानी गर्न सकिने उपयुक्त क्षेत्र मानिन्छ धितोपत्र अर्थात् सेयर बजार। तर अझै पनि धेरैलाई धितोपत्र बजारबारे थाहा नहुन सक्छ। थाहा भएकाहरूले पनि राम्ररी जाने बुझेर भन्दा हल्ला, लहलही वा अनुमानका भरमा लगानी गर्ने प्रवृत्ति देखिन्छ। यो अवस्थामा वित्तीय साक्षरता कार्यक्रमको आवश्यकता झन्झन बढ्दै गएको छ। यी आवश्यकतालाई ध्यानमा राख्दै विश्व लगानी सप्ताह, ग्लोबल मनी विक जस्ता अभियान मार्फत बालबालिका र युवामा वित्तीय साक्षरता अभिवृद्धिका कार्यक्रम हुँदै आएका छन्। सोही अनुसार यस वर्षको ग्लोबल मनी विकको अवसरमा हिमालयन ब्रोकरेज ब्रोकर नम्बर 63ले विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जबाट अनुमति प्राप्त यस संस्थाले चैत 8 गते तिनकुने स्थित पद्मश्री कलेजमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको हो। सानै उमेरदेखि बचत गर्ने बानीको विकास, धितोपत्र बजारमा लगानीका आधारभूत ज्ञान, जोखिम व्यवस्थापन तथा सचेत लगानी निर्णयबारे जानकारी दिनु कार्यक्रमको मूल उद्देश्य रहेको थियो।
एउटा फर्टिलाइज पिरियडका जति पनि ह्युमन क्यापिटलहरू हुन्छ, यङ्स्टरहरू कलेज पढ्दै गरेकाहरू विशेष गरी उहाँहरूले चाहिँ एउटा यो सेयर बजार सम्बन्धी र वित्तीय सेयर बजारसँग सम्बन्धित मात्रै होइन कि कसरी हुन्छ आफू इकोनोमिकली एबल हुँदै जाने, कसरी आफ्नो प्यारेन्ट्सबाट चाहिँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुँदै जाने भन्ने कुराको सबभन्दा राम्रो प्लेटफर्म भनेको संसारभरि एउटा सेयर बजार हो र सेयर बजारसँग सम्बन्धित अन्य प्लेटफर्महरू पनि हो।
ग्लोबल मनी विकमा चाहिँ विशेष गरी स्कुल, कलेज र विभिन्न विभिन्न पेसा व्यवसायसँग आबद्ध ह्युमन क्यापिटलहरूलाई चाहिँ अझै सेयर बजारको बारेमा नलेज होस्, यसबाट पनि हामीले धेरै हाम्रो चाहिँ फाइनेन्सियल जीवनहरू राम्रो गर्न सक्छौँ। त्यसको लागि चाहिँ सेयर बजारसँग सम्बन्धित जति पनि टेक्निकल र अन्य कुराहरू छ त्योहरू हामी चाहिँ यो ग्लोबल मनी विक अन्तर्गत चाहिँ हामी दिने प्रयास गर्छौँ।
कार्यक्रममा विद्यार्थीलाई दैनिक जीवनमा पैसाको सही व्यवस्थापन, धितोपत्र बजार प्रवेशका लागि आवश्यक पर्ने बैंक तथा डिम्याट खाता, मेरो सेयर र दोस्रो बजारमा कारोबारका लागि टिएमएस खाता खोल्नुपर्ने विषयमा जानकारी गराइएको थियो। साक्षरताको विषय धितोपत्र बजार सम्बन्धी सैद्धान्तिक मात्र नभई व्यावहारिक ज्ञान, सिप र अभ्यासमा बढी केन्द्रित थियो।
अब चाहिँ थ्योरिटिकल नलेजले मात्र हुँदैन है, हाम्रो यो पढाउने स्टाइल नै परिवर्तन गर्नुपर्छ भनेर theoretical knowledge to practical knowledge. हाम्रो सेयर बजार के हो भनेर त पढाइएछ, to buy this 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 भनेर, तर सेयर बजारमा गएर कसरी किन्ने, कसरी आइपिओ भर्ने त्यो सिकाउन जरुरी छ। सो हाम्रो मेन फोकस पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ र भोलिका दिनमा पनि थ्योरिटिकल नलेजलाई चाहिँ प्र्याक्टिकल नलेजमा कन्भर्ट गर्ने नै हुनेछ। युवालाई चाहिँ बजारमा ल्याउनु पऱ्यो, लगानीकर्ता बनाउनु पऱ्यो होइन। अनि एक हिसाबले त्यो गर्दै गर्दा सेयर बजार अलिकति स्टेबल पोजिटिभ देखिन्छ कि अहिले सबै ट्रेडिङ ट्रेडिङ भन्दै गर्दा चाहिँ बजार एक हिसाबले बढ्न नसकेको छ। त्यो भएर चाहिँ हामीले इन्भेस्टमेन्ट साइडलाई फोकस गरेर चाहिँ अलिकति अगाडि बढ्न खोजेको।
धितोपत्र बजारमा समय समयमा उतार चढाव आउन सक्ने भएकाले लगानी गर्दा यथार्थ सूचना लिएर संयमित र विवेकशील भई लगानीको निर्णय लिनु पनि प्रशिक्षकको सुझाव थियो। बजारमा लगानी गर्नु पूर्व लगानीको उद्देश्य, समयावधि, अपेक्षित आम्दानी जस्ता विषयमा स्पष्ट भई धैर्य, लगनशीलता र अध्ययनसहित लगानी गर्नुलाई बुद्धिमानी मानिन्छ।
बजारमा आउँदाखेरि चाहिँ हामीले बुझेरै आउनुपर्छ। त्यसको लागि चाहिँ यस्ता खाले प्रोग्रामहरू सेयर बजार, यो धितोपत्र बजारसँग सम्बन्धित जति पनि एजेन्सिजहरू, एसोसिएट्सहरू, उहाँहरूले वर्षमा सकेसम्म धेरैभन्दा धेरै प्रोग्रामहरू गर्नुपर्छ, साक्षरता प्रदान गर्नुपर्छ, ताकि उहाँहरूमा केही आशा भरोसाहरू जाग्छ, केही नयाँ एउटा चाहिँ सपनाहरू जाग्छ कि यो सेयर बजारमा धितोपत्र बजार भनेकोमा हाम्रो लागि धेरै ठुलो प्लेटफर्म रहेछ भनेर। अलि विज्ञता हासिल गरेका विज्ञहरूसँग सरसल्लाह लिने, सेयर बजार सम्बन्धी बुकहरू पढ्ने र धेरै समयसम्म सेयर बजारमा इन्भल्भ भएका विभिन्न कम्पनीहरूसँग राय सुझाव सल्लाहहरू लिने, क्लासहरू लिने, फन्डामेन्टली कम्पनी कुन कम्पनी फन्डामेन्टल्ली फाइनेन्सियली राम्रो छ, कुन कम्पनी अहिलेको अवस्थामा एकदमै अन्डर भ्यालुड र अन्डर रेटेड छ, यस्ता खाले कम्पनीहरू कसरी चिन्ने त्यो कुराहरू र बजारको मुभमेन्टको कुराहरूमा यो टेक्निकल एनालाइसिस सम्बन्धी धेरै नलेजहरू अहिले सेल्फ पनि हामी अध्ययन गर्न सक्छौँ।
साथै कुनै पनि लगानीमा प्रतिफलको अवसरसँगै जोखिम पनि हुने भएकाले जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने औँल्याइएको छ। जोखिम व्यवस्थापन र अपेक्षित प्रतिफलका लागि लगानीको विविधीकरण अर्थात् फरक फरक क्षेत्र वा कम्पनीका धितोपत्रमा लगानी गर्नुलाई उपयुक्त मानिन्छ। नवप्रवेशी लगानीकर्तालाई यस्ता विविध विषयबारे जानकारी दिन संस्थाले विगतदेखि नै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको छ।
फ्राइडे चाहिँ हामी चाहिँ यहाँ वित्तीय साक्षरता सम्बन्धी हाम्रै सेवाग्राहीहरू, नयाँ सेवाग्राहीहरूलाई पनि आबद्ध गराएर क्लासहरू पनि गरिराखेका छौँ।
संस्थाले सञ्चालन गरेको साक्षरता कार्यक्रमबाट आफूहरूले धितोपत्र बजारबारे आधारभूत, अत्यावश्यक एवं महत्त्वपूर्ण ज्ञान सेप हासिल गरेको सहभागी विद्यार्थीहरूले बताएका छन्। कार्यक्रमले दोस्रो बजारमा प्रवेश गर्न समेत प्रोत्साहन मिलेको उनीहरूको प्रतिक्रिया छ।
धेरै सपोर्ट गर्छ, किन भन्दाखेरि हामी एउटा विद्यार्थीलाई अब हिमालयन ब्रोकरेजले ज्ञान दिइरहनु भएको छ स्टक मार्केटहरूको बारेमा। किन भन्दा हामीलाई थाहा हुँदैन, हामीहरू त अब अर्ली इन्भेस्टरहरू भयौँ होइन। अनि अब यो प्रोग्रामले चाहिँ हामीलाई फाइदाहरू धेरै दिन्छ, जस्तै अब हामीले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसहरूको बारेमा पनि थोरै हामीले बुझ्यौँ। अनि आइपिओहरूको बारेमा कसरी डिम्याट एकाउन्ट खोल्ने र कसरी आइपिओ भर्ने र त्यसको रिटर्नहरू कति धेरै हुन्छ भन्ने हामीले उदाहरणहरू पनि धेरै हेऱ्यौँ।
विद्यार्थी भएपछि हामीसँग धेरै पैसा नै हुन्न इन्भेस्ट गर्न। सो यदि इन्भेस्ट कसैलाई गर्ने मन छ भने चाहिँ उसले चाहिँ आफ्नो अब 1000बाट चाहिँ सुरु गर्न सक्ने भयो। अब त्यो 1000 त उसको पकेट मनी पनि हुन सक्ने भयो नि त। अब त्यो अरू केहीमा एक्सपेन्स गर्नुभन्दा त त्यो इन्भेस्टमेन्ट गऱ्यो भने पछि त्यहाँबाट गेन पनि गर्ने भयो।
आजको प्रोग्राम चाहिँ एकदम इफेक्टिभ थियो। आजको प्रोग्रामबाट चाहिँ हामीले आइपिओ भर्नुपर्छ र यङ जेनेरेसनहरूले चाहिँ धेरै चाहिँ सेयर मार्केटमा आएर इन्भेस्ट गर्दा चाहिँ हामीलाई एकदम बेनिफिट हुन्छ भनेर जान्यौँ र त्यसको साथसाथै हामीले सेकेन्डरी मार्केटको बारेमा पनि इन्फर्मेसनहरू पायौँ र त्यसमा हामीले कसरी सेयर भर्दा चाहिँ हामीलाई इजी हुन्छ भनेर पनि थाहा पायौँ।
एकदम इफेक्टिभ थियो। यसले चाहिँ हामी जस्तो यङ युथलाई चाहिँ कसरी फाइनेन्सियली लिटरेट गर्ने भन्ने कुराहरूमा आधारित थियो। अनि हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने रहेछ सानैबाट। यसले चाहिँ कम उमेरमै गरेको इन्भेस्टमेन्टले चाहिँ इन्भेस्टमेन्ट चाहिँ कम्पाउन्डिङ भएर जाँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
पैसा बाहिर खर्च गर्नुभन्दा एउटामा गएको छ, अब त्यो आयो, अब फेरि अर्को आइपिओ आउँछ, अब त्यो भरौँ। अनि त्यो चाहिँ यस्तो लाग्छ कि केहीमा इन्भेस्ट भइरहेछ, पैसा त्यत्तिकै गइरहेको छैन, अलिकति केही न केही इन्भेस्ट भइरहेछ, आयो भने पनि आइहाल्यो, आएन भने पनि इन्भेस्ट भइरहेछ जस्तो लाग्छ मलाई। अनि अहिले चाहिँ म एकदमै इन्करेज भएको छु कि होइन, भएन भने भर्छु।
आजको प्रोग्रामबाट चाहिँ आइपिओ भर्नुपर्छ र आइपिओ नपऱ्यो भने पनि त्यसलाई कन्टिन्युटी दिइराख्नुपर्छ। चाहिँ आइपिओ चाहिँ म अहिलेसम्म भरिरहेको छु र परेको पनि छ मेरो।
हिमालयन ब्रोकरेज कम्पनी 2079 सालमा स्थापना भएको थियो। संस्थाले डिपोजिटरी सेवा, online trading, stock analysis software लगायत सेवा सुविधाका साथै नयाँ र लक्षित वर्गका लगानीकर्ताका लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकका सबै किसिमका ग्राहकलाई धितोपत्र लगानीमा सहज पहुँच दिलाउने, वित्तीय सुरक्षाका लागि मार्ग प्रशस्त गर्ने र विश्वसनीय लगानी साझेदार बन्ने हिमालयन ब्रोकरेजको आकांक्षा छ। यस्तै वित्तीय तथा लगानी अभ्यासमा सुधार, नियामकीय मूल्यमान्यताको परिपालनासहित व्यावसायिकता वृद्धि र अर्थतन्त्रको दिगो विकास हासिल गर्न सघाउने संस्थाको मूल उद्देश्य रहेको छ। धितोपत्र बजारमा डिजिटलाइजेसन, नवप्रवर्तन र पारदर्शी एवं प्रभावकारी सेवा मार्फत पुँजी बजारप्रतिको विश्वास अभिवृद्धिमा यस संस्थाको अग्रणी भूमिका रहँदै आएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं हिमालयन ब्रोकरेज कम्पनीको वित्तीय साक्षरता कार्यक्रमको सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा आज हामी बिमाको विषयमा कुराकानी गर्छौँ। बिमा नेपालमा औपचारिक रूपमा सुरु भएको 8 दशक पार गरेको अवस्था छ। यो अवस्थामा धेरै कुराहरूमा परिवर्तन भएको छ। विशेष गरी प्रडक्टको विविधीकरणदेखि लिएर केही टेक्नोलोजीको कुरा, नवप्रवर्तनको कुरामा पनि अगाडि आए जस्तो देखिन्छ। तर सन्तोषजनक रूपमा यो अगाडि बढ्न सकिरहेको छैन भनेर धेरैतिरबाट आलोचना हुने गरेको छ। अझै पनि अन्तर्राष्ट्रिय रूपमा असल रूपमा अभ्यास भइरहेका प्रडक्टहरू नेपालमा ल्याउनका लागि भइरहेका प्रयास पर्याप्त छैन भनिएको छ। जति डिजिटलाइज हुनुपर्थ्यो त्यो हिसाबले पनि बीमा क्षेत्र अगाडि बढ्न सकेको छैन भनेर भनिएको छ। प्रचारको हिसाब अथवा शिक्षाको हिसाबले कुराकानी गर्ने हो भने पनि ग्रामीण क्षेत्र र निम्न वर्गसम्म यो पहुँच अझै पुग्न सकिरहेको छैन भनेर धेरैले भन्ने गरेका छन्। सँगसँगै निर्जीवन बिमाको कुरा गर्दा जुन रूपले नेपाल प्राकृतिक रूपमा विपत्तिमा परिरहन्छ त्यसको दाबी भुक्तानीको विषयले पनि कम्पनीहरू अलिकति दबावमा परेका छन् भनेर भन्ने गरिन्छ। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने पश्चिम एसियामा जुन खालको तनावको स्थिति सिर्जना भएको छ र त्यसले नेपालको रोजगारीदेखि आयातसम्मलाई जुन रूपले प्रभाव पार्ने अवस्था देखिएको छ, त्यो सन्दर्भमा नेपालको बीमा क्षेत्रमा के कस्ता असर पर्छन्, के कस्ता दबाब पर्न सक्छन्? समग्र अर्थतन्त्रमा दबाब परिरहँदा बीमा क्षेत्र त्यसबाट अछुतो रहने कुरा हुँदैन। कस्ता दबाब पर्छन् र नियामक निकायले त्यो दबाबलाई झेल्नका लागि के कस्ता योजनाहरू बनाइरहेको छ? आज समग्रमा यिनै विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। कुराकानीका लागि मैले नेपाल बीमा प्राधिकरणका निर्देशक तथा प्रवक्ता पूजन ढुङ्गेल अधिकारीलाई स्टुडियोमा निम्ति आएको छु। म्याम, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
अलिकति मैले पृष्ठभूमिमा पनि भने, बिमाको सुरुवातको कुरा गर्ने हो भने 8 दशक भनेको 80 वर्ष पार गरेको अवस्था भयो।
हजुर
अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले नभए प्रवर्तनको हिसाबले हामी कुन स्थितिमा छौँ, के छ तपाईँको एनालाइसिस?
हजुर, अवश्य पनि धन्यवाद प्रश्नको लागि। अब बीमा क्षेत्र हजुरले भनेको जस्तो यो 8 दशक पुरानो भइसक्यो भन्दाखेरि हामी यो डेभलपिङ सेक्टर भन्छौँ, तर यति समयमा चाहिँ हामी धेरै नै विकसित हुनुपर्ने थियो, तर यो हामीले सोचेको लेभलमा यो विकास भइसकेको छ भन्न त सकिँदैन। तर अलिकति समीक्षा गर्दाखेरि मैले धेरै अगाडि पनि गइनँ, 5 वर्षको मात्रै हामीले समीक्षा गरेर हेऱ्यौँ भन्ने पनि हामीले यो बिमाको भनौँ न, यो हामीले बिमाको दायराकै कुरा गर्दाखेरि 5 वर्ष अगाडि लगभग 27% थियो जीवन बिमामा भने अहिले आएर 50% पुगिसकेको छ। त्यसै गरी यो प्रिमियम सङ्कलनकै कुरा गर्ने हो भने पनि त्यो बेला 15,000 करोड थियो भने अहिले लगभग 28,000 करोड जति पुगिसकेको छ यो टोटल प्रिमियमको कुरा गर्दा। अब यो बिमा क्षेत्रमा कार्यरत बिमकहरूको सङ्ख्या हेर्ने हो भने पनि यहाँहरूले हेरि नै रहनु भएको छ, अहिले बिमकहरूको सङ्ख्या पनि धेरै नै छ होइन, पर्याप्त रूपमा बिमकहरू चाहिँ बजारमा होइन छन्। र तर बिचबिचमा चाहिँ यो मर्जर पनि यो बिमकहरू चाहिँ मर्ज हुने कुराहरू पनि भइरहेको छ। त्यही भएर यो बिमा क्षेत्रमा चाहिँ धेरै किसिमका यस्ता विकासहरू भइरहेका छन् र यो बिमा क्षेत्रको एउटा अभिन्न अङ्ग एउटा अभिकर्ता होइन, धेरै अभिकर्तालाई पनि त रोजगारी दिएको छ यो क्षेत्रले। यो बिमा क्षेत्रमा अभिकर्ताकै सङ्ख्या हजुरले हेर्ने हो भने पनि करिब 2 लाख थियो 5 वर्ष अगाडिको डेटा हेर्दा भने अहिले 4 लाखको सङ्ख्यामा पुगिसक्यो। त्यसै गरी सर्वेयर र अहिले यो बिमा ऐन आयो होइन, बिमा ऐन 2079 आइसकेपछि चाहिँ बिमा प्राधिकरणलाई चाहिँ अझै धेरै सशक्तिकरण गर्यो।
यो फिनटेकको कुरामा चाहिँ अधिकांश ब्याङ्कहरू अथवा ब्याङ्कको त्यो प्रविधि यसरी विकास भएर गएको छ, त्यो धेरै उच्च स्तरमा पुगिसक्यौँ हामी। त्यसलाई तुलना गर्ने हो भने चाहिँ बिमा त्यो लेभलमा छैन। अहिले पनि अभिकर्ताहरू बिमा लेखहरू भौतिक रूपमा नै गएर गर्नुपर्ने अवस्था छ। प्राधिकरणले फिनटेकमा डेभलप गर्नका लागि अथवा यसलाई डिजिटलाइज गर्नका लागि चाहिँ कस्तो खालको प्रयास गरिरहेछ म्याम?
हजुर, अब यस्तो छ, प्राधिकरणले चाहिँ दुई तरिकाले गरिरहेको छ। म यसलाई दुईटा भागमा विभाजन गर्छु। एउटा चाहिँ के हुन्छ भने यो सेक्टरलाई प्रविधिमूलक बनाउनको लागि हामी आफै पनि अलिकति प्रविधि मैत्री हुनुपर्छ, प्राधिकरण आफै पनि होइन। त्यही भएर हामीले चाहिँ दुईटा कुरामा अहिले चाहिँ फोकस गरेका छौँ। एउटा चाहिँ प्राधिकरणभित्रको सर्भिस, किनभने प्राधिकरण पनि एउटा होइन यो सरकारको अङ्ग हो, हाम्रो पनि सर्भिस डेलिभरी राम्रो हुनुपर्छ। त्यही भएर प्राधिकरणभित्र पनि हामीले अहिले डिजिटल सिग्नेचरको प्रयोगदेखि लिएर डिजिटल टिप्पणीका कुरा भए होइन, र इन्सुरेन्स रेगुलेटरी म्यानेजमेन्ट सफ्टवेयरका कुरा भए, अब पहिला जस्तो म्यानुअली डेटा आउँदैन, अहिले सफ्टवेयरबाटै आउँछ र इभन रियल टाइम डेटाहरू आउने खालको व्यवस्थाहरू पनि हामीले गरिरहेको छौँ। र त्यसरी हामीले आफूलाई नै एउटा भनौँ न प्राधिकरणलाई डेभलप गर्दैछौँ। त्यसको साथसाथै चाहिँ हाम्रो हरेक डिपार्टमेन्टका कार्यहरू पनि अहिले चाहिँ डिजिटल्ली नै हुन्छ। जस्तै केही कुराहरू कम्पनीले भनौँ न अब प्राधिकरणमा चाहिँ निवेदन दिनु पर्यो, जस्तै अब बिमाङ्कीय मूल्याङ्कनै पेस गर्नु पर्यो भने चाहिँ अब अहिले उनीहरूले सिस्टमबाटै पेस गर्छन्, हामीले पनि सिस्टमबाटै गरिरहेछौँ। त्यही भएर यो केही हदले हामी पनि प्रविधि मैत्री हुन थालेको छौँ। र त्यसको साथसाथै हामीले रिसेन्टली हजुरले न्युजमा पनि हेर्नुभयो होला, अहिले हामीले चाहिँ बिमा कम्पनीहरूलाई पनि विद्युतीय माध्यमबाट नै सबै भुक्तानीहरू गर्नु भनेर निर्देशन पनि जारी गऱ्यौँ। माघमा हामीले निर्देशन जारी गरेका थियौँ। त्यही भएर अब चाहिँ क्लेम चाहिँ फेरि भनौँ न फेरि आएर लामो प्रोसेसबाट भन्दा पनि विद्युतीय माध्यमबाट चाहिँ खातामा नै भुक्तानी हुने खालको चाहिँ यो पद्धति चाहिँ आइसकेको छ।
धेरै आउने प्रश्न चाहिँ बिमा भयो, मान्छेहरूको पहुँचमा पनि पुगेको देखिन्छ पहिलाको तुलनामा, तर गुनासो सधैँ यो दाबी भुक्तानीमा आएर गुनासो सधैँ रहिरहन्छ।
हजुर
हुन त 100% सन्तुष्टि हुँदैन भनिन्छ, तर पनि यो यति धेरै गुनासो आउने बाटो चाहिँ किन भइरहेछ होला?
हजुर
तपाईँहरूले पनि अनुसन्धान गर्नुहुन्छ होला।
हजुर
आम उपभोक्ता जो दाबी लिन जान्छन् उनीहरू गुनासो गर्ने लेभलमा किन पुग्छन् जस्तो लाग्छ?
हजुर, यो चाहिँ अवश्य पनि अब यसमा चाहिँ मैले कम्प्लिटली दाबी भुक्तानीमा समस्या छैन भन्न चाहिँ सक्दिनँ, किनभने समस्या भएकै भएर पनि प्राधिकरणमा धेरै उजुरीहरूको खात लाएर बसेको छ होइन। प्राधिकरण त एउटा अर्धन्यायिक निकाय पनि त हो नि, दाबी भुक्तानीमा चित्त बुझेन भने त हामी कहाँ आएको हुन्छ निवेदन। त्यही भएर हाम्रो चाहिँ यति धेरै निवेदनहरू छ, हामीले हप्तै पछि होइन यो बोर्ड बसेर यो अहिले गरिरहेको छौँ, त्यसको समाधान गरिरहेका छौँ। र त्यसको साथसाथै मध्यस्थता भन्ने पनि व्यवस्था छ। हामीले भनौँ न कहाँ यो मुद्दामै नजाने खालका उजुरीहरूलाई चाहिँ मध्यस्थताबाट पनि सल्भ गर्दै गइरहेका छौँ। र अब यसको कारण चाहिँ अब हामी नियामकको पनि मुख्य उद्देश्य भनेको त बिमितहरूको हित संरक्षण गर्ने नै हो, हामीलाई ऐनले नै म्यान्डेट दिएको छ होइन। त्यही भएर यो दाबी भुक्तानीलाई चाहिँ कसरी हामीले सरल बनाउने भन्ने कुरामा चाहिँ हामी सधैँ नै लागिरहेको हुन्छौँ। अब हामीले चाहिँ के गर्छौँ भने अब हाम्रो एक त गाइडलाइन नै छ, त त्यो गाइडलाइनलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीले बेला बेलामा चाहिँ बिमा कम्पनीहरूको टिमलाई नै, दाबीको टिमलाई नै बोलाएर यो के भएको कसो भएको भनेर हामीले रेगुलर हाम्रो छलफलहरू हुन्छ। र त्यसको अलावा चाहिँ हामीले चाहिँ यो दाबी भुक्तानीलाई चाहिँ सरल बनाउनुपर्छ, अनलाइनबाट गर्नुपर्छ भन्ने खालका पनि कुराहरू गरिरहेका छौँ। र त्यसको साथसाथै चाहिँ बिमा कम्पनीहरूले चाहिँ एउटा ट्रान्सपेरेन्सी ड्यासबोर्ड चाहिँ बनाउनुपर्छ भनेर यसपालि हाम्रो वार्षिक नीतिमा पनि आएको छ, हजुरले हेर्नुभयो भने प्राधिकरणको, र त्यसको लागि पनि हामी कार्य गरिरहेको छौँ। र त्यो ट्रान्सपेरेन्सी ड्यासबोर्डमा चाहिँ यतिवटा दाबी भुक्तानी भयो है, यतिवटा बाँकी छ, यो यो कारणले चाहिँ हुन नसकेको भनेर त्यसलाई चाहिँ वेबसाइटमै राख्नुपर्ने एउटा ड्यासबोर्ड बनाएर र बिमितहरूले पनि सजिलै हेर्न पाउने खालको व्यवस्था गर्न लागेको छौँ। र यो बिमा अब यो एक किसिमले यो बिमा आफैमा एउटा जटिल पनि छ, किनभने हजुरको अब दाबी पर्नासाथ आजको आजै भुक्तानी दिन पनि केही लेभलको इन्भेस्टिगेसन गर्नुपर्ने पनि हुन्छ।
हामीले बिमा कम्पनीका कुरा गरिरहेका छौँ, अलिकति निर्जीवन बिमाको कुरा गर्दाखेरि थोरै सङ्कट जस्तो देखिन्छ अहिले। नेपाल जलवायु परिवर्तनको असरका कारणले पनि प्राकृतिक विपत्तिहरू धेरै भइरहेछन्।
हजुर
पछिल्लो वर्ष त आन्दोलन लगायतका कुराहरूले पनि निर्जीवन बिमामा अलिकति धेरै दबाब पर्यो।
हजुर
धेरै मान्छेहरूले चाहिँ हाम्रा बिमा कम्पनीहरू त्यो सबै जोखिमलाई कभर गर्नलाई सक्षम छन् कि छैनन् भनेर पनि प्रश्न उठाइरहेका छन्। के छ अवस्था? ती कम्पनीहरू सक्षम छन्?
हजुर, अब जोखिम वहन गर्न चाहिँ बिमा कम्पनीहरू चाहिँ सक्षम छन्, किनभने बिमा कम्पनीहरूले एक्लै जोखिम वहन गर्नु पर्दैन कि। एक त अहिलेको तोकिएको क्यापिटल नै अलिकति अब भनौँ न राम्रै नै छ होइन, त्यही माथि अब बिमा कम्पनीले आफैले मात्रै गर्ने भन्दा पनि यो बिमाको प्रणालीमा चाहिँ आफूले लिएको जोखिम, आफूले जति सक्ने जोखिम चाहिँ आफूले राखेर अरू जोखिम त फेरि पुनर्बिमालाई दिन्छौँ हामीले, र पुनर्बिमा कम्पनीले पनि फेरि बाहिर दिन्छन् होइन। त्यो हिसाबले चाहिँ यस्तो खालको सिस्टम हुने भएको भएर चाहिँ यसले चाहिँ अब यो बिमा कम्पनीले जोखिमै वहन गर्न नसक्ने भन्ने चाहिँ छैन। र यो हुन चाहिँ अब यो पहिला हजुरले भन्नुभयो कति इभेन्टहरू भयो होइन, अब बाढी आयो, पहिरो आयो, जेनजी आन्दोलनै भयो, अनएक्सपेक्टेड घटनाहरू भए नि, तर त्यसमा पनि बिमा कम्पनीहरूले दाबी भुक्तानी त गरि नै रहेका छन्। तर कुरा के हो भने बिमा चाहिँ एकदमै थोरै मात्रामा भएको देख्यो कि हामीले हेर्दाखेरि जति जोखिम भयो नि त्यसको 10% पनि बिमा भएको छैन। त्यही भएर एक किसिमको यो प्रोटेक्सन ग्याप भन्छ नि, यो चाहिँ एकदमै हाई छ। तर यो सबै बिमा हुँदै गयो भने चाहिँ अहिलेको अवस्थामा बिमा कम्पनीहरू चाहिँ, किनभने एउटा सोल्भेन्सी भन्ने पनि हुन्छ, जस्तै हामीले हरेक वर्ष यो बिमा कम्पनीहरूको भ्यालुएसन हुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ यो बिमा कम्पनीहरू कति सल्भेन्ट छन् त, सल्भेन्ट भनेको उनीहरूले लिएको दायित्व चाहिँ उनीहरूले वहन गर्न सक्छन् कि सक्दैनन् भनेर सोल्भेन्सी रेसियोबाट हामीले हेर्छौँ कि। र यसपालिको डेटामा चाहिँ सबै कम्पनीहरूको सोल्भेन्सी चाहिँ हाई नै छ, त्यही भएर अहिलेको अवस्थामा उनीहरू चाहिँ जोखिम वहन गर्न चाहिँ सक्छन् र सबै अरू प्रपर्टीहरू जोखिम भयो भने पनि नसक्ने त अवस्था छैन।
सँगसँगै विश्लेषणको कुरा नि हुन्छ होला नि, अब आउने दिनहरू चाहिँ कठिन आउँदैछन्, सहज आउँदैछन् भनेर त्यो विश्लेषण चाहिँ कस्तो छ तपाईँहरूको? अब भविष्य, नेपालको भविष्य कस्तो देख्दै हुनुहुन्छ निर्जीवन बिमाको क्षेत्रमा पनि?
हजुर हजुर हजुर, हजुरले अघि एकदम भन्नुभयो नि, जस्तै अब यो जलवायु परिवर्तन होइन, यसले त अब हाम्रो जस्तो देशलाई त सबैभन्दा धेरै अब यो हामीले रिपोर्टहरू नै हेर्ने हो भने पनि सबैभन्दा टप 10 कन्ट्रीहरूमध्ये पर्दो रहेछ कि यो डिजास्टर जलवायु जोखिमहरूमा चाहिँ नेपाल।
जलवायु परिवर्तन।
त्यही भएर त अब यहाँ बिमा र जलवायु जोखिमको त सिधै सम्बन्ध छ कि, त्यही भएर चाहिँ अब यस्ता किसिमका प्रडक्टहरू त लिएर आउनै पर्छ। र अहिले कम्पनीहरूले त्यस्तो प्रडक्टहरू जस्तै अहिलेको हाम्रो भएको सम्पत्ति बिमा, यो सम्पत्ति बिमाले पनि सबै कुराहरू कभर चाहिँ गर्छ। तर अझै पनि बिमा कम्पनीहरूले नयाँ नयाँ अहिले यो प्यारामेट्रिक इन्सुरेन्स भन्छन् होइन, यस्तो खालको पोलिसीहरू चाहिँ लिएर आइरहेछन्। र प्राधिकरणले पनि भर्खरै यो इन्डेक्स बेस्ड इन्सुरेन्स सम्बन्धी गाइडलाइन पनि जारी गरेको छ। र यो गाइडलाइन जारी गरेपछि चाहिँ एउटा सर्टेन रिस्कलाई होइन, सर्टेन क्लाइमेट रिस्कलाई लिएर पनि बिमा कम्पनीहरूले पोलिसी चाहिँ लिएर आउन सक्ने नै अवस्था छ। र त्यसको साथसाथै चाहिँ यो रिस्क म्यानेजमेन्टको सँग पनि जोडिन्छ यो। र प्राधिकरणले रिस्क म्यानेजमेन्ट गाइडलाइन पनि जारी गरेको छ र बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो रिस्कलाई चाहिँ आफै एसेस गर्नुपर्छ है भन्ने खालको पनि छ। र त्यसको साथसाथै अघि मैले सोल्भेन्सीको कुरा गर्दै जाँदाखेरि चाहिँ अहिले ओर्सा भनेको चाहिँ के भने own risk and solvency assessment. अब यो ओर्सा भन्ने डाइरेक्टिभ चाहिँ हामीले जारी गरेको छौँ कि अब चाहिँ बिमा कम्पनीहरूको सोल्भेन्सी चाहिँ नियामकले मात्रै हेर्ने होइन, उहाँहरूले आफै पनि हामी कतिको सोल्भेन्ट छौँ त, 20 वर्षपछि हामी कति जोखिम लिन सक्छौँ र कति तिर्न सक्छौँ भनेर उहाँहरूले पनि हेर्नुपर्ने चाहिँ बनाएको छौँ हामीले। त्यही भएर हामीले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय बेस्ट असल अभ्यासहरूलाई पनि अवलम्बन गरेर चाहिँ नीति नियमहरू त लिएर आएको छौँ र कार्यान्वयन पनि गरेको छौँ। त्यही भएर चाहिँ अब यसले गर्दा समस्या हुँदैन जस्तो लाग्छ।
हामी सहज ठाउँमा छौँ। एउटा मलाई एकजना मेरो फेसबुकको साथीले सोध्नु भएको थियो, मैले उहाँको नामै मेन्सन गरेँ, शर्मा विष्णु भन्ने युजर हुनुहुन्छ।
हजुर हजुर
उहाँले एउटा जिज्ञासा राख्नु भएको छ, एउटा जिज्ञासा नै भनेर, नेपालमा सञ्चालित लाइफ इन्सुरेन्स कम्पनीहरू डुब्ने सम्भावना कति छ र नियामक निकायले जिम्मेवारी लिन्छ कि लिँदैन होला, सही जवाफको प्रतीक्षामा छु भनेर भन्नुभएको छ।
हजुर
के हो नियामक निकायसँग बसेका बेला सोध्छु है भनेको थिएँ मैले।
हजुर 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 होइन, जस्तो अब अघि मैले भनिहालेँ, अब आजको दिनमा हामीले त एउटा डेटा रिपोर्ट हेरेर नै भन्ने होइन। अब आजको दिनमा बिमा कम्पनीहरूको डेटा अथवा रिपोर्ट हेर्दाखेरि उनीहरूको सोल्भेन्सी अवस्था हेर्दाखेरि चाहिँ उनीहरू डुब्ने अवस्था मैले चाहिँ देखेको छैन,
कुनै पनि छैन।
आजको दिनमा। तर अब यो सबै यो इकोनोमिक कन्डिसनहरू भनेको चाहिँ अब एकदमै प्रेडिक्टेबल पनि छैन। अब आज मैले छैन भन्दै गर्दाखेरि अब हामीले ब्याङ्किङ सेक्टरमै हेरौँ न अहिले होइन, इन्ट्रेस्ट रेट आजको अवस्थामा आउँछ भनेर हामी आम नागरिकले सोचेका त थिएनौँ होइन। र हाम्रो बिमा क्षेत्रमा भन्ने हो भने त यो ब्याङ्ककै इन्ट्रेस्टमा निर्भर छ क्या हाम्रो बिमा क्षेत्रको लगानी, त्यही भएर यसले धेरै असर पारेको छ। त्यही भएर इकोनोमी भनेको अब यो अलिकति ठ्याक्क हामीले आजको आजै भन्न चाहिँ सक्दैनौँ। तर अब तयारीकै कुरा गर्ने हो भने चाहिँ अब यो ऐन नियमले चाहिँ यो लिक्विडेसनमा गयो नै भने पनि यसपछि के हुने यसपछि के हुने भनेर स्पष्ट व्यवस्थाहरू तोकेर हामी प्रिपेयर्ड भएर त बसेको छौँ। तर आजकै दिनमा चाहिँ अब यो होला भन्न चाहिँ सकिने अवस्था छैन।
मैले धेरै अर्थशास्त्रीहरूसँग कुरा पनि गरेँ।
हजुर
निर्जीवन बिमाको कुरा त भइ नै हाल्छ, यो सामुद्रिक बिमाको कुरा। पश्चिम एसियामा जुन तनाव देखिएको छ, यो कुराले खाडीका मुलुकहरूमा अधिकांश मुलुकहरू अहिले सङ्कटको अवस्थामा पुगे।
हजुर
त्यहाँ सबैभन्दा धेरै नेपाली छन्, लगभग 18 देखि 20 लाख नेपालीहरू त्यहाँ वैदेशिक रोजगारीको सिलसिलामा छन्।
हजुर
नेपाल रेमिट्यान्सबाट चलिरहेको मुलुक छ।
हजुर
यसले प्रिमियम तिर्नेदेखि अब मेबी इन्सुरेन्स सरेन्डर गर्ने सम्मका कुराहरूमा पनि असर गर्ला।
हजुर
यो कुरालाई प्राधिकरणले कसरी निहालिरहेको छ?
हजुर अब यस्तो छ, अब हामीले अवश्य पनि हजुरको कुरा ठिकै हो, किनभने अब एक त वैदेशिक रोजगारमा जाने सबैले चाहिँ अनिवार्य रूपमा बिमा गर्नुपर्ने अवस्था छ, त्यही भएर त्यहाँ युद्ध हुँदाखेरि अवश्य पनि त्यो जोखिम पनि छ होइन, त्यो एउटा जोखिम छ। र त्यसको साथसाथै रेमिटेन्समा निर्भर मुलुक हाम्रो हो, त्यही भएर त्यसले चाहिँ अवश्य पनि प्रिमियम पेइङ क्षमतामा चाहिँ अवश्य असर पर्छ। र पछिल्लो अवस्थामा चाहिँ हामीले यो सरेन्डरका डेटाहरू अथवा यस्ता कुराहरू चाहिँ हामीले निहाल्दै जानुपर्ने चाहिँ अवस्था छ। तर आजकै दिनमा चाहिँ अब यो अहिले डेटा ब्याकअप नभएको भएर चाहिँ आज यस्तो भइसक्यो भन्ने अवस्था चाहिँ छैन, तर हामी एलर्ट हुनुपर्ने चाहिँ अवस्था अवश्य पनि छ।
बिमाको दिगो विकासका लागि एउटा कुरा त मेन पावरको कुरा आउँछ।
हजुर
मेन पावर दक्ष आउनु पर्यो होइन। एउटा इन्स्टिट्युट सञ्चालन गर्ने भनेर पनि भनेको अलिकति लामै समय भयो, त्यो अहिलेसम्म सुरु पनि हुन सकेको छैन। उच्च तहमा बिमाका शैक्षिक कार्यक्रमहरू सञ्चालनमा ल्याउने भनेर पटक पटक नीतिमा पनि सुनिएको छ, तर त्यो सञ्चालनमा आउन सकिरहेको छैन। टियुले एक्चुअरी चाहिँ पढाउँदैछ क्यारे। यो खासमा हाम्रो एकाडेमिक लेभलमा लानलाई र दक्ष जनशक्ति उत्पादन गर्नलाई के कुराले चाहिँ रोकिरहेछ?
हजुर यस्तो छ। अब यसमा पनि के हुन्छ भने अब रिजल्ट नदेखेसम्म चाहिँ अब यो थाहा हुँदैन होइन। हामीले कार्य चाहिँ गरिरहेको छौँ होइन, किनभने हामीले अब नीतिमा राखेका छौँ, कार्यक्रममा राखेका छौँ र हामीले के गरेका छौँ भने अहिले चाहिँ 6 देखि 12 सम्मको पाठ्यक्रममा चाहिँ बिमा विषय राख्ने भनेर पाठ्यक्रम विकास केन्द्रसँग हाम्रो नियमित सहकार्य भइरहेको छ। र 8 कक्षासम्मको चाहिँ हामीले कतिपय पाठ्यक्रमहरू चाहिँ उता सबमिट पनि गरिसकेको छौँ र केही चाहिँ हामीले अहिले डेभलप गर्दैछौँ के।
त्यही भएर अब चाँडै नै बिमा चाहिँ पाठ्यक्रममा बिमाको चाहिँ व्यवस्था हुन्छ, किनभने यो अलिकति धेरै नै अगाडि बढिसकेको छ, सबमिसन हुने पोइन्टमा पुगिसकेको छ। र यो एउटा कुरा भयो पाठ्यक्रममा बिमाको। अब अरू दक्ष जनशक्तिको कुरा गर्ने हो भने चाहिँ बिमा सेक्टरमा चाहिने एक्चुअरीको कुरा गर्नुभयो हजुरले होइन। एक त अब स्कुल अफ म्याथमेटिकल साइन्सले एक्चुअरीको पढाइरहेको छ, त्यो त हामी सबैलाई थाहा छ। त्यसको साथसाथै धेरै एक्चुअरीहरूले चाहिँ यो प्रोफेसनल पेपरहरू पनि दिइरहेका छन्। धेरै जसोले चाहिँ आइएफओए युकेबाट चाहिँ यो प्रोफेसनल पेपरहरू दिइरहेको छन्। र हामीले चाहिँ एउटा के व्यवस्था गरेका छौँ भने प्राधिकरणले यो हाम्रो एक्चुरियल गाइडलाइनमा चाहिँ एपोइन्टमेन्ट गाइडलाइनमा यी एक्चुरियल स्टुडेन्टहरू हुन्छ नि, जसले चाहिँ 3टा भन्दा बढी पेपर पास गरेका छन् एक्चुरीको पेपर, उनीहरूलाई चाहिँ बिमा कम्पनीहरूले चाहिँ एक्चुरियल एनालिस्टको रूपमा चाहिँ कम्पनीमा राख्नै पर्ने भनेर हामीले म्यान्डेटरी गरेका छौँ के। अनि यो 2-3 वर्ष भयो हामीले गरे। र हामीले चाहिँ रिसेन्टली एउटा सर्वे पनि गऱ्यौँ क्या, कतिले चाहिँ राखेका रहेछन्, कतिले छैनन्, उनीहरूको वर्क प्लेस सेटिस्फ्याक्सन के छ कसो छ भनेर हामीले एउटा बृहत सर्वे पनि गरेका छौँ। हजुरले हाम्रो वेबसाइटमा नै हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ 33वटा कम्पनीले चाहिँ एक्चुअल एनालिस्ट राखिसकेको छन् र तीभन्दा कति कम्पनीले चाहिँ 2-3टा पनि राखेका छन्। र अब आइआइएनको कुरा गर्ने हो भने चाहिँ आइआइएनले पनि नियमित रूपमा चाहिँ यो तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ।
जस्तो साक्षरताको कुरा गरिरहँदाखेरि नेपालको समग्र वित्तीय साक्षरता नै कमजोर छ भनिन्छ हैन। हामीले नै कार्यक्रम चलाएको पनि धेरै भइसक्यो, वित्तीय शिक्षा वित्तीय साक्षरता अलिकति कम छ। अझ यो बिमा साक्षरता त राम्रो छ भन्न सक्ने अवस्थै छैन।
हजुर
कतिपय अवस्थामा परिचालित भएका अभिकर्ताहरूले पनि बिमा गर्ने व्यक्तिहरूलाई बुझाउन सकिरहेका छैनन् र बिमा गर्ने व्यक्तिहरूले पनि मैले कुन खालको बिमा गरेँ, मैले पाउने रिटर्न के हो, मैले रिस्क कभर गरिरहेको छु कि लगानी गरिरहेको छु, यो कुरामा पनि ठुलो कन्फ्युजन जस्तो देखिन्छ।
हजुर हजुर
भनेको अभिकर्तालाई पनि सिकाउन आवश्यक छ, बिमितहरूलाई पनि सिकाउन आवश्यक छ। त्यसका लागि कस्तो पहल भइरहेछ, कसरी कार्यक्रम अगाडि बढिरहेछ?
छ। हजुर, जस्तो अब अभिकर्तालाई सिकाउनको लागि चाहिँ पहिला अभिकर्ता तालिम लिनासाथ सर्टिफिकेट पाइन्थ्यो। अब अहिले हामीले एक लेभलको जे भयो भने एक्जामिनेसनको व्यवस्था गरेका छौँ। अभिकर्ताले चाहिँ एउटा जाँच पास नगरी चाहिँ अभिकर्ता हुन पाउँदैन कि, अनलाइन एक्जाम दिनुपर्छ। त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ कम्पनीहरूले चाहिँ ट्रेन गरेरै अभिकर्ता उ गर्छन् भन्ने हाम्रो विश्वास छ होइन। त्यसले केही इम्प्रुभमेन्ट ल्याएको छ होइन। र अर्को कुरा चाहिँ अब हामीले त्यसका अलावा चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ अनिवार्य रूपमा हामीले जिल्ला तोकिदिएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ यो कार्यक्रम गरेर हामीलाई रिपोर्टिङ गर्नुपर्छ है भनेका छौँ कि। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई रिपोर्टिङ पनि गर्नुहुन्छ यतिवटा कार्यक्रम भयो भनेर मन्थली रूपमा। र त्यसको साथसाथै बिमा प्राधिकरण आफैले पनि एक त प्रदेश कार्यालयको स्थापना भएको छ, त्यसले नै अलिकति अवेरनेस लेभल बढेको छ होइन, किनभने डाइरेक्ट बिमितहरू चाहिँ प्रदेश कार्यालयमा आउनुहुन्छ नि त केही चित्त बुझेन भने। र त्यसको अलावा चाहिँ त्यहाँबाट कार्यक्रमहरू चाहिँ आयोजना हुने, प्रदेश कार्यालयमा विभिन्न पालिकाहरूमा गएर विद्यालयमा गएर कार्यक्रम सञ्चालन गर्ने लगायतका कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र त्यसको साथसाथै यस्ता टेलिभिजन प्रोग्रामहरू भइहाले, निबन्ध प्रतियोगिता होइन, अरू पनि बिमा साक्षरताका कुराहरू, चित्रकथा बनाइरहेछौँ हामीले अहिले एउटा कमिक जस्तो होइन, त्यसरी हुन्छ कि भनेर। त्यही भएर के उपायले चाहिँ यो बिमा साक्षरता बढाउन सकिन्छ भनेर चाहिँ हामी निरन्तर लागिरहेकै छौँ।
बिमा गर्न र गराउन म मार्फत, हाम्रो टेलिभिजन मार्फत आम नागरिकलाई तपाईँले दिने सन्देश कस्तो छ?
हजुर, अब म के भन्न चाहन्छु भने यो बिमा भन्ने कुरा चाहिँ अब यो जोखिम व्यवस्थापनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ बिमा नै हो। र यो जीवन बिमा पनि हुन्छ, निर्जीवन बिमा पनि हुन्छ होइन। अब हामीले विभिन्न बाढी पहिरो विभिन्न कुराहरू त हामीले देखेको छौँ नि त। त्यही भएर अब क्षति हुन्छ भन्ने हामीले आङ्कलन गर्न सक्दैनौँ, तर क्षति भएको दिन त भइहाल्छ नि होइन, घर भत्केको दिन त भत्किहाल्यो नि। त्यही भएर चाहिँ बेलैमा अलिकति पैसा छुट्याएर चाहिँ बिमा गऱ्यो भने चाहिँ यस्ता कुराबाट हामी बच्न सक्छौँ। र जीवन बिमा पनि अब यो जीवनको रक्षावरण पनि हुन्छ, बचत पनि हुन्छ। अब हाम्रो लाइफ त भनौँ न हेर्ने हो भने चाहिँ कति अनसर्टेन छ नि होइन, अब कहिले के हुन्छ थाहा छैन। त्यही भएर जीवन बिमा गरिरह्यो भने चाहिँ आफ्नो परिवारको पनि एक लेभलको चाहिँ सुरक्षा हुनसक्छ भन्न चाहन्छु। र त्यसको साथसाथै हामी नियामक निकाय, अघि पनि मैले भने हामी नियामक निकायको चाहिँ मुख्य कर्तव्य होइन, हामीलाई दिएको ऐनले दिएको म्यान्डेट पनि बिमितहरूको हित संरक्षण गर्नु हो। त्यही भएर चाहिँ यहाँहरूलाई चाहिँ केही कतै समस्या पर्यो बिमा गर्दा भने चाहिँ नियामकका चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र उजुरी गर्ने पनि व्यवस्था छ। केही पर्यो भने चाहिँ तपाईँले डाइरेक्ट उजुरी गर्ने पनि व्यवस्था छ भन्न चाहन्छु।
सँगसँगै यो बिमा गरिराख्दाखेरि कसरी गर्ने, कति गर्ने, जस्तो म एउटा लेभलमा कमाउँछु हैन, कोही मानिसले आयो, मेरो साथीले आयो, यतिको बिमा गर, यसरी रिटर्न आउँछ भनेर भन्यो, तर मैले त आफ्नो स्थिति अनुसार गर्ने हो होइन, मलाई जोखिम त्यति नै हुन्छ, मैले जति कमाउँछु त्यो हिसाबले होला।
हजुर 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 हजुर
कुनै सन्देश छ तपाईँलाई? तपाईँले यसरी बिमा गर्नुभयो भने चाहिँ तपाईँले प्रिमियम पनि भुक्तानी गरिरहन सक्नुहुन्छ, त्यो सरेन्डर बिचमा गर्नु नै पर्दैन अनि तपाईँ सुरक्षित नै हुनुहुन्छ भनेर।
हजुर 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 हजुर, अवश्य पनि। बिमा गर्न जाँदाखेरि चाहिँ एक त हामीले के बुझ्नुपर्छ भने कस्ता कस्ता बिमा योजनाहरू उपलब्ध छन् त, र त्यो बिमा योजना चाहिँ साँच्चीकै मेरो लागि ठिक छ कि छैन। किनभने मेरो मन्थली इन्कम नै तपाईँको भनौँ न 10,000 छ भने मैले चाहिँ 2 लाख तिर्ने बिमा लिएँ भने त होइन, त्यसले त तपाईँको सस्टेनेबल हुँदैन। त्यही भएर के पनि बुझ्नुपर्छ भने बिमा भनेको एकचोटि दुईचोटि तिरेर त्यो फिर्ता आउँदैन, र फिर्ता आयो नै भने पनि सरेन्डर भ्यालु आयो भने पनि निकै कम हुन्छ, किनभने त्यसमा जोखिम रक्षावरणको कस्ट उनीहरूले काटेर दिन्छ कि। त्यही भएर बिमितलाई सरेन्डर गर्दा चाहिँ घाटा नै हुन्छ कि, जस्तै चाँडै सरेन्डर गर्दाखेरि घाटा नै हुन्छ। त्यही भएर बिमा गर्दा चाहिँ सकेसम्म म सरेन्डर गर्न नपरोस्, मैले यति चाहिँ म 20 वर्षसम्म अथवा यति बिमा अवधिसम्म तिर्न सक्छु भन्ने हिसाबले चाहिँ बिमा गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र यो निर्जीवन बिमामा पनि राम्रोसँग यो बिमाका शर्त सुविधा, एटलिस्ट यो दिने यो नदिने भन्ने कुराहरू सबै बिमा लेखमा लेखेका हुन्छन्, ती कुराहरू चाहिँ पढेर मात्रै बिमा गर्नुहोला भन्न चाहन्छु। आफूले पनि बुझेर पढेर र नबुझेको कुरा बारम्बार बरु आज बिमा गर्न जानुहुन्छ भने एक दिन कुर्नु, घर लगेर बुझ्नु, पढ्नु अनि बल्ल भोलिपल्ट आएर बिमा गर्नु भन्न चाहन्छु।
हुन्छ म्याम, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको वित्तीय संवादमा हामीले नेपाल बीमा प्राधिकरणले गरिरहेका काम, अब नेपालको बीमा क्षेत्रमा पर्न सक्ने दबावका कुराहरू, योभन्दा अगाडि कसरी काम भइरहेको छ, 8 दशकभन्दा लामो यात्रा तय गरेको बीमाको क्षेत्रमा अहिलेसम्म भएका प्रगति के के हुन् र पश्चिम एसिया युद्धको तनाव र यसले नेपाल जस्तो देशको अर्थतन्त्र र बीमा क्षेत्रलाई पार्न सक्ने प्रभाव के के हुन् र यसले बीमा कम्पनीहरूलाई कस्तो असर गरिरहन्छ र त्यो असर गरिरहँदाखेरि हाम्रा बीमा कम्पनीहरूले सर्भाइभ गर्न सक्छन् सक्दैनन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। वित्तीय संवाद यति नै। वित्तीय शिक्षा
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal stock exchange limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Vikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।